सम्पूर्णमा नमस्कार। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी एकदमै महत्त्वपूर्ण विषय मैनपुतली, जसले मौरी पालन कृषकलाई धेरै नै दुःख दिइरहेको हुन्छ, यसै मैनपुतलीको विषयमा कुरा गर्न गइरहेका छौँ। आउनुस् आजको विषयवस्तुतिर लागौँ। मैनपुतली भनेको एक प्रकारको पुतली हो। जब मौरीले ढाक्न नसकेका चाकाहरू देखा पर्छन् तब यी मैनपुतलीहरू प्रवेश गरेर उक्त मौरीले नढाकेका चाकामा फूल पार्ने गर्दछन्। जब मैनपुतलीको फूल विकसित भएर लार्भा अवस्थामा पुग्छ त्यसपछि यिनीहरूले ती मैनहरू खाएर हुर्कने गर्छन्। विशेष गरेर मैनपुतली पनि दुई प्रकारको हुन्छ, एउटा सानो खालको मैनपुतली हुन्छ भने अर्को ठुलो खालको मैनपुतली हुन्छ। दुवै प्रजातिको मैनपुतलीको लार्भाले मौरी गोलालाई भित्रैबाट बिगार्ने, प्वाल पार्ने र चाका नै नष्ट गर्ने हुन्छ। मैनपुतलीको संक्रमण कमजोर घारमा जहाँ मौरीको संख्या कम हुन्छ, मौरीहरूले सबै ठाउँमा ढाक्न सक्दैनन्, त्यस्तो ठाउँमा सजिलै पस्छ। यसले चाकालाई यति नष्ट गर्छ कि हेर्दाखेरि कपास जस्तो देखिने, यसका बीचमा औँसा किरा जस्ता देखिन्छन्। विशेष गरेर यो मैनपुतली जाडोको समयमा बढी लाग्ने गर्छ। जब बर्सातको समय आउँछ त्यसपछि मौरीको संख्या घट्दै जान्छन्, रानुले फुल पार्न रोक्छ अथवा धेरै कम पार्छ। त्यो समयमा मौरीको संख्या घट्दै जाँदा चाकाहरू खाली हुँदै जान्छन्। सो समयमा उचित व्यवस्थापन नगरेको खण्डमा यसको संक्रमण बढ्दै जान्छ। अर्को भनेको पुराना काला भइसकेका चाकाहरू समय समयमा परिवर्तन गरिएन भने ती काला चाकाहरूमा मौरीले ढाक्न छोड्छन्। त्यसपछि त्यही चाकामा मैनपुतलीको संक्रमण हुने गर्दछ। मौरी गोलामा मैनपुतलीको संक्रमण देखिएको बेला चाकामा सेतो धागो जस्तो अथवा कपास जस्तो जालो देखिन्छ। मौरीको चाकामा कोषहरू प्वाल परेको देखिन्छ। पुरानो मह वा पराग भएको ठाउँमा किरा र फोहोर देखिन्छ। यसरी मैनपुतलीको संक्रमण भएपछि मौरीहरूले त्यस्तो फ्रेमबाट टाढा नै बस्ने गर्छन्। कहिलेकाहीँ फ्रेम उठाउँदा एक प्रकारको गन्ध, जुन पुरानो कपडा जस्तो एक प्रकारको ढुसी जस्तै गन्ध आउने गर्छ। यस्तो संक्रमण भएको घारमा राति टर्च लाइट बालेर हेर्दा यसको प्रवेशद्वार वरपर पुतलीहरू उडिरहेको देख्न पनि सकिन्छ। मैनपुतलीको संक्रमणले मौरी घारमा निकै नै ठुलो असर गर्छ। यसको लार्भाले मैन र परागहरू खाएर सबै बिगार्छ। बिस्तारै मौरीको संख्या घट्दै घट्दै जान्छ। त्यसपछि मौरीहरू असुरक्षित महसुस गर्छन् र उनीहरूले आफ्नो काम गर्न छोड्छन्। यसलाई समयमै नियन्त्रण नगरेमा कतिपय घारमा मौरीले गृहत्याग गर्छ भने कतिपय घारमा मौरीको संख्या घट्दै घट्दै जाँदा मौरी गोला नै मासिन्छ। तपाईहरूले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ, जब मैनपुतली संक्रमण हुन्छ ती संक्रमित चाकाहरू हेर्दा कपास जस्ता र ती कपासहरू कोट्याउँदा लार्भा प्रशस्तै देखिन्छ। झट्ट हेर्दा यिनीहरू औँसा किरा जस्ता हुन्छन्। अब यस्तो मैनपुतलीको संक्रमणबाट मौरी गोलालाई कसरी जोगाउने, आउनुहोस् यसै विषयमा कुरा गरौँ। यदि तपाईहरू हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै लाइक तथा सेयर गरी यी भिडियोहरू अन्य कृषक सामु पुर्याउन सहयोग गरिदिनुहोला। धेरैजसो कृषक साथीहरूले जब मौरी गोला खरिद गरेर लैजानुहुन्छ, कुन कुन महिनामा कसरी मौरी गोला व्यवस्थापन गर्नुपर्छ भन्ने कुराको ज्ञानको उहाँहरूमा कमी हुन्छ। यसरी उचित व्यवस्थापन नगरेको खण्डमा मौरी संख्या वृद्धि हुनुको साटो मौरी संख्या घट्दै जान्छ। उहाँहरूले खरिद गरेर लगेको 4-5 फ्रेम मौरी उचित व्यवस्थापनको अभावमा मौरी संख्या घट्न गई चाकाहरू ढाक्न छोड्छन्। यसरी मौरीले नढाकेका चाकाहरू उहाँहरूले निकालिदिनु हुँदैन। फलस्वरूप मैनपुतली प्रवेश गरी ती ढाक्न नसकेका चाकाहरूमा अन्डा पार्दछ। ती अन्डाहरू विकसित भई लार्भा अवस्थामा पुगेपछि त्यहाँको मैन तथा परागहरू खाएर ती मैनपुतलीको लार्भाहरू हुर्कने गर्दछन्। कृषकहरूले बेला बेलामा मौरीघार निरीक्षण गर्न नजान्दा अथवा नगर्दा यी मैनपुतलीहरूको संक्रमण बढ्दै जान्छ र मौरीले गृहत्याग गर्ने अथवा मौरी संख्या अत्यन्त न्यून हुने मौरीगोला निष्क्रिय रहने आदि हुन्छ। पछि मौरीगोला खोलेर हेर्दा मौरीहरू गृहत्याग गरिसकेका अथवा निकै नै कम सङ्ख्यामा मौरीहरू रहेका, चाकाहरू कपास जस्तो भइसकेका, अत्यन्त फोहोर अवस्थामा कृषक साथीहरूले फेला पार्नुहुन्छ। त्यसैले कृषक साथीहरू, तपाईहरूले मौरी पालन गर्नुभएको छ भने मौरीको रेखदेख एकदमै गर्नुपर्ने हुन्छ। विशेष गरी कुन महिनामा के के कार्य गर्ने भन्ने कुराको स्पष्ट जानकारी भएको हुनुपर्छ। मौरीगोला निरीक्षण गरी घारको स्थिति कस्तो छ, मौरी सक्रिय छ छैनन्, रानी मौरीले कतिको अन्डा पारेको छ, मौरीले नढाकेका चाकाहरू छ छैनन् आदि कुराको निकै ख्याल गर्नुपर्छ। मौरीघार निरीक्षणको क्रममा यदि मौरीले नढाकेका चाकाहरू छन् भने अनिवार्य रूपमा ती नढाकेका चाकाहरू निकाल्नै पर्छ। त्यस्तै चाकाहरू पुराना छन्, काला छन् भने ती काला चाकामा मौरीले काम नगर्ने हुँदा ती काला चाकाहरू निकाल्नु पर्ने हुन्छ। यसरी मौरीले काम नगरेका काला चाकाहरू निकाल्दा एकैचोटि धेरै काला चाकाहरू निकाल्नु हुँदैन। यसलाई छेउछेउतिर लैजाँदै एक एक गरेर केही दिनको अन्तरमा निकाल्नुपर्छ। यदि तपाईहरूले आधार चाकाको प्रयोग गर्नुहुन्छ भने ती आधार चाकाबाट बनेका चाकाहरू हरेक 1.5 अथवा 2 वर्षभित्र परिवर्तन गरेकै हुनुपर्छ। मौरीले काम गर्न नसक्ने यी काला चाकाहरू यसै फाल्नु भने हुँदैन। यी चाकाबाट मैन प्रशोधन गरेर पुनः प्रयोग गर्न सकिन्छ। त्यस्तै मैन पुतलीले संक्रमण गरेको कम संक्रमित चाकाहरू पनि प्रशोधन गरेर पुनः प्रयोग गर्न सकिन्छ। मैन पुतलीको संक्रमण रोक्नको लागि सबभन्दा मुख्य कुरा भनेको जहिले पनि मौरीघार बलियो बनाउनु पर्छ। बलियो मौरीघारमा कहिल्यै पनि मैन पुतलीको आक्रमण हुँदैन। त्यस्तै वर्षातको समयमा मौरीको क्रियाकलाप निकै कम हुने हुँदा प्रवेशद्वारहरू सानो बनाउनु पर्छ। अर्को ख्याल गर्नुपर्ने कुरा भनेको मौरीघार जहिले पनि सफा राख्नुपर्छ। बेला बेलामा मौरीको घार सफा गर्दा आसन बोर्ड राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। यदि तपाईहरूसँग एक्स्ट्रा घार छन् भने मौरीको बक्स नै परिवर्तन गर्नु सबभन्दा बुद्धिमानी हुन्छ। यसरी परिवर्तन गरिसकेपछिको बक्सलाई राम्रोसँग सफा गर्नुपर्छ। सफा गर्नको लागि विभिन्न तरिकाहरू छन्। बक्समा भएको मैन फोहोरहरू, आसन बोर्डमा रहेको फोहोर सबै राम्रोसँग सफा गर्नुपर्छ। त्यस्तै हामीले कुखुरा पोल्नको लागि प्रयोग गर्ने ब्रुडरबाट समेत सफा गर्न सक्छौँ। यसका साथै हाम्रो वरपर पाइने खर, पराल आदिलाई सल्काएर यसको झिर्का समेत लगाउन सक्छौँ। यसो गर्नाले मौरी घारमा रहेका आन्तरिक परजीवीहरू समेत नष्ट हुन्छन्। त्यसैगरी हामीले पाती, निमपत्ता आदिको प्रयोग पनि गर्न सक्छौँ। जहिले पनि मौरी घार सफा गरिसकेपछि ती पुराना घारलाई घाममा राम्रोसँग सुकाउन चाहिँ नभुल्नुहोला। यदि तपाईहरूले मौरी घार निरीक्षणको क्रममा भर्खरै मैनपुतलीको संक्रमण भएको भेट्नुभयो भने ती संक्रमित चाका तुरन्त हटाउनुहोला। अत्याधिक बिग्रेको फ्रेमहरू जलाएरै नष्ट गर्नु बुद्धिमानी हुन्छ। नेपालमा मैनपुतली गर्मी महिनामा बढी सक्रिय हुन्छ। विशेष गरी जेठ, असार, श्रावण महिनामा विशेष ख्याल गर्नुपर्छ। यो समयमा नियमित घार निरीक्षण गर्नुहोस्। घार धेरै तातो हुन नदिनुहोस्। कमजोर घारहरू मिलाएर बलियो बनाउनुहोला। रानी मौरी सक्रिय छ छैन हेर्नुहोस्। यी कुराहरूको व्यवस्थापन गर्न सकेको खण्डमा पक्कै पनि मैनपुतलीको संक्रमण नियन्त्रण हुने नै छ। तसर्थ साथीहरू, मैनपुतली सानो किरा भए पनि यसले मौरी घारलाई ठुलो नै हानि पुर्याउँछ। तर यदि तपाईहरूले नियमित निरीक्षण, घार सफा राख्ने, बलियो गोला बनाउने र सिजन अनुसार सावधानी अपनाउने काम गर्नुभयो भने मैनपुतलीबाट सजिलै बच्न सकिन्छ। मौरीको हेरचाह भनेको मात्र मह निकाल्ने मात्र होइन, त्यो घार स्वस्थ राख्ने पनि हो। मैनपुतली सानो देखिन्छ तर यसको असर ठुलो हुन्छ। यदि समयमै नियन्त्रण गरिएन भने मौरी गोला पूर्ण रूपमा नष्ट हुन्छ। मैनपुतली कुनै रोग होइन, यो केवल लापरवाहीको परिणाम हो। यदि हामीले नियमित निरीक्षण गर्यौं, घार सफा राख्यौं र मौरीलाई स्वस्थ र बलियो बनायौं भने मैनपुतली कहिल्यै समस्या बन्दैन। त्यसैले कृषक साथीहरू, समय समयमा आफ्नो मौरी गोला निरीक्षण गर्नुहोला। पुराना र बिग्रेका चाकाहरू एवं मौरीले ढाक्न नसकेका फ्रेमहरू हटाउनुहोला। यदि तपाईले यी साना साना कुराहरू ध्यान दिनुभयो भने न त मैनपुतली आउँछ न त मौरी नै भाग्छ र तपाईको घार सधैँ स्वस्थ र उत्पादनशील रहन्छ। आजको भिडियो यति नै। यस्तै अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानलसँग जोडिनुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।